Hello everyone, namaste and welcome back to another vlog, new day, new vlog. तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ। अनि दसैँ बबाल मचिरहेको होला, बबाल चलिरहेको होला तपाईँहरूकोतिर पनि होइन?
लाइन छ तपाईँकोमा मामा?
हाम्रोतिर पनि बबालै चलिरहेको छ।
तल घरमा लाइन लगाएको छ?
र दसैँको बेला मासुले वाक्क भएर होइन, म चाहिँ भुटेको भात खाँदैछु।
हाँ? तपाईँकोमा त छैन?
अनि
अनि के बाल्नुहुन्छ?
मैले बिहानको काम यताउता सबै सकेर अहिले टक्क भुटेको भात खाँदैछु म चाहिँ।
अनि दिदीले कहाँ सुत्छ?
हिजोको हाम्रो छोरीचेलीहरूसँग रमाइलो एकदम बबाल भयो।
तपाईँसँगै?
र आज चाहिँ फेरि हाम्रो घरमा एकजना नयाँ पाहुना आउनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो आमाको मामा, होइन आमा?
हो।
आमाको मामा आउनुहुन्छ। भान्जीको घरमा टिका लाउन आउनुभएको छ उहाँ, हाम्रो कोपा। अनि हामी यसमा हाम्रो कोपालाई टिका पनि लगाइदिन्छौँ, होइन आमा?
कहाँ म मामालाई टिका लगाइदिन्छु?
अनि टिका लाउन आउनु भएको छ नि, आउनु भएपछि लाउनु परेन?
दक्षिणा चाहिँ दिउँला नि मामालाई।
दक्षिणा चाहिँ दिने।
अनि मामा बस्ने कि एक दुई दिन जाने? हाँ? जाने?
त्यही हो। अब हाम्रो चाहिँ कोपा चाहिँ कस्तो भने फेरि पैसा गोजीमा नभइन्जेल चाहिँ बस्नुहुन्छ सबैतिर होइन, गोजीमा झप्प भएपछि चलिहाल्नुहुन्छ क्या।
चारो पुऱ्याउँछ?
उता गएर पुरा रक्सी पार्टी दिन्छ अरे केटाहरूलाई, साथीहरूलाई। उसको त हाम्रो कोपाको साथीहरू छ अरे होइन, उहाँहरूलाई।
हाँ?
पकाएर।
कसले?
ओके साथीहरू, किप वाचिङ।
अनि चारो लगिदिएकोमा दिँदैन?
यहाँ सल्लाह हुँदैछ है।
कसले पोकै आउँछ, दिँदैन। च्याउ के के लाउँदैन, च्याउ लाउँदैन, के लाउँदैन, आफै म जङ्गल ल्याउँछु, खाउँछु जन गरेर।
ल गफ हुँदैछ। ल साथीहरू, किप वाचिङ। सुँगुरको मासु कहाँ खानुभयो?
के कार्यक्रम है तल बोलाएकोमा अनि बाउजूकोमा
के कस्तो थियो अरे?
पोसै पोसै थियो अरे, पोसै पोसो।
हँ, पोसै पोसो थियो सुँगुरको मासु, पोसै पोसो।
पोसो पोसो
सुँगुरको मासु पोसै पोसो त हुन्छ त नि।
पोलेको पनि
खाएको?
टिका पनि बिचरा टालुमै लगाइदिएछ फुपाको काम होला, फुपा बुबाले लगाइदिनु भएको होला।
पानी पोलेको कति नानाको अन्त खाएको थियो है, अनि बानेर खाएर जाने।
के गर्नु त, उसको मनै के अरे दिमागै त्यस्तै छ त।
दिमागै त्यति छैन।
बाजे भाइकोमा टिका लाउनु जान्छन्, भान्जा भान्जीकोमा मन त्यस्तो नभए आउँछ त अनि।
त्यही त, मैले पनि के चाहिँ भनेको थिएँ त,
त्यस्तै
मैले चाहिँ के चाहिँ भने त मेरी आमा,
सबै खानु।
ला यसरी आएछ भनेको छु त मैले। इग्नोर
त्यत्रो बिस्कुट खाइसकेको त्यहाँ कतिवटा हुँदो रहेछ?
है।
ओ हिजो पनि खायौ? ए यसले त गुलियो भेटेपछि त के जहाँ गुलियो त्यहीँ बाहुन भुलियो भन्थ्यो, अहिले त सबै यो राईहरू गुलियोमा भुलियो।
बाहुनलाई किन दोष हो?
उखान त्यसो छैन त, उहिले नखसाइ खाए कमिला आउला। खान्न।
यो एउटा राखौँ साथीहरू,
लु एउटा चाहिँ नराख है, खाइहाल।
भरे फेरि मैले यो
खाउ लाग्दा लाग्दै नराख है।
अहिले खाइपठाएँ भने भरे म फेरि खोज्छु क्या, खोजेको बेला पाइनँ भने फेरि मलाई रिस उठ्छ,
बिस्कुट सक्यो खाइहाले भन्दै अनि
त्यही भएर यो एउटा चाहिँ राख्नुपर्छ।
पुऱ्याउँदैन, गाडीमा तेल छैन।
अनि उसलाई गाडीवाला भन्नु नि त, तल यो के हामीले त्यहाँ जाँदै भने उता जान्छ, उता अटो पाउँछ नि तल जाने।
यहीँबाट जानुपर्छ।
हेर्नु कति भएछ?
लु भान्जीलाई टिका लगाएर पैसा दिनु आँटेको छ अब मामालाई।
हेर्नु बोलो। 100 त्यहाँ पनि छ, 200, 300, 400, अच्छा 400, 500, 600, 760, यति नै हो।
छोर।
यति हो।
लुकाएको होला।
छैन, यति हो।
खोइ अरू लुकाएको छ।
छैन।
लो मामालाई दसैँको भाग।
त छैन।
कति हो कोपा त?
यो चाहिँ कति हो?
500 हो।
ए।
300 नै पुग्यो त।
हजुर?
तर त्यो पुरा
म त पुऱ्याउँदिनँ नि, मेरोमा त हुँदैन, त्यसमा त हुँदैन।
गाडीमा तेल छैन, यहाँ पस्नु मिल्दैन यसमा। पहिला
तपाईँ यहाँबाट सफारीमा जानुपर्छ, सफारी चोकसम्म 30 रुपियाँ लिन्छ, त्यहाँदेखि कानेपोखरी जाने होइन,
कति दिन्छ? घर घर भन्नु नि तिमीलाई,
अनि त्यहाँदेखि तल जाने।
घर भन्दैन नि त्यहाँ त्यो
कहाँ? अन्त यहाँनिर भनिदिनु, म यहाँबाट जानुपर्छ, यहाँबाट यहाँ आउँछ नि सफारी।
30 रुपियाँ लाग्छ, 30 रुपियाँ माथिबाट
20 रुपियाँ लान्छ माथिल्लो
30
भन्नु न,
जाने।
रुपियाँ।
यहाँ आएर भन्नु नि, भन्दैन।
ए ल म भनिदिन्छु। ए ल ल ल, अलि मेरो पुन्टुलाई ल साथीहरू, हाम्रो फुपालाई मामाले टिका। हाम्रो कोपा है साथीहरू, मेरो चाहिँ कोप फुपा है बाजे। ल ल ल साथीहरू, अब हाम्रो यहाँ
यो हाम्रो सजनको आमाजीहरूले यहाँ हेर्न।
छ्यामा माइली छ्यामा आउनुभएछ, माइली छ्यामा आउनुभएछ हाम्रो घरमा। के अरे नि, के भयो अरे, के भयो अरे?
टिका भाग यो मुमाले पठाइदिनु भएको आमालाई, यो अरे यो बाबा कान्छाले आमालाई, यो
ल बिचरे ल
अनि कोसेली बिनाको कताको?
तेरो भाग, यो विक्रमले, विक्रम मामाले तेरो भाग यो, अनि यो बाँगा फुपा कान्छाले तेरो भाग। त कुदेर आइहालिस् अनि टिका लगाइदिनु रेडी गर्दा अनि यो तेरो हो।
आम्बो भाग चाहिँ किन पठाइदिनु भएको अरे?
खै त अनि
लान है छिटो।
ल ल धन्यवाद मेरो फुपाहरूलाई मामालाई।
अब मेरो भाग चाहिँ क्युआर गरिदिन्छु ल, क्युआर पठाइदिए ल।
सर्ने नि त्यस्तो हुँदैन नि।
भन्नु नआउन भन्नु, भोलि जानु।
सक्छ
फेरि यहाँ न तालुमा हान्ने।
मुमालाई चाहिँ तेरो दसैँ भाग क्युआर पठाइदिए ल। कति पठाइ क्युआर पठाइदिएन, म लगाइदिन्छु। कति?
ए क्युआरमा पो खोइ झिक्नु न क्यास, के हो क्युआर?
अँ क्यास यति भए हुन्छ?
एम कति पाल्न हौ?
यो
ए ओलो
यति भए हुन्छ?
चाहिँ किन नभयो,
ओलो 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 ओलो।
यति भए हुन्छ?
किन नभयो है? कस्तो त्यो त अनि त्यो हिसाबै मिलेन नि, त्यसमा त हिसाब मिलेन।
1050 हौ।
पुन ए चमेली टिका लगाइ मुमालाई, ए छुनालाई, माइली छ्यामालाई टिका लगाइ माग त।
किन पठाइदिएको नि मलाई चाहिँ राम्रै
अनि जेठी छोरी नै आएन भनेर दुःख मन गर्दैन त, त्यो भएर नि यो पनि फेरि कुदेर आइपुग्यो यो पनि।
बिमारी भएर पो त।
बिचरा हाम्रो मुमा हेर त छोरीलाई हेर त साथीहरू, अब
मामा कहिले आउनुभयो? टिका लगाइदिनु भयो भान्जीलाई?
ला
म
यसपालि आमा
मैले चाहिँ लगाइदिएको मामालाई अघि नि।
आमा बिरामी भएर जानु पाउनु भएन मामालाई,
मामाले पो लगाइदिनु पर्छ भान्जीहरूलाई।
ऊ मामालामा गएर भाइहरूको टिका लगाएर आएको।
त्यही भएर मुमाले पठाइदिनु भएछ आमाको बाघ, फुपाले बिचराहरू।
ल अब दसैँको कोसेली चाहिँ कहिले लगिदिनु?
म नातिले कसरी लान्छ त?
अस्ति लगाएको थियो अलिक बाहिर लगाएको थियो।
अनि फुपूहरूलाई लानु परेन?
छोरीले पो लान्छ त, छोरीले लान्छ,
अब अर्को साल बुहारीसँग आउँछ भनेर
पछि नाति नै बुहारीले लान्छ।
पर बारीमा गएर बिबिचको त्यो घन्सीहरू काटेर लैजा, त्यो बोकेर त झार्नु सक्छ त म सुनाको बाख्रालाई।
के
अब छोडिदिनु भए पो घाँस हुनु त। अब
बाख्रा कसले यहाँ त अनि त्यो के घाँस त फाँक भइसक्यो, निभारो चाहिँ बरु
त्यो त काइलदेमाको निभाएको घाँस छ हौ।
निभाएको दिँदैन
लगेर
किन
क्या, कसको त मरो निभाएर दिँदैन
हामी दिन्छौँ त।
खोइ हाम्रोले खाएर
क्या, कसको त सबै मरो नि त्यो निभाएर।
कसले भनेको?
के गर्ने अनि?
लु निभारोको घाँस दिँदा मरो भनेर मलाई पहिलोचोटि सुनेको।
सुनालाई एउटा स्टिम दिए त अब खाँदा कि बिहान खाने?
ल साथीहरू किप वाचिङ। हाम्रो कोपालाई त अघि हाम्रो आमाले टिका लगाइदिइसक्नु भएको त माई ए के परे छोरीले, ए भान्जीले मामालाई टिका लगाइदियो, मामाले चाहिँ तपाईँले चाहिँ मामाले चाहिँ टिका लगाएर आशीर्वाद दिनुपर्ने होइन कोपा?
खसीको मासु छ बहिनी। अब बिचरा कोपै त्यस्तो छ त के गर्नु त
यो चाहिँ एउटा साथीहरू मजाक मात्रै हो, तर उहाँको उयो चाहिँ सोच्ने शक्ति क्षमता चाहिँ हाम्रो जस्तो नर्मली छैन होइन, त्यही भएर उहाँ त्यस्तो हुनुहुन्छ।
ल सुत्ने बेला भइगयो।
के भन्नु छैन भन्नु ल।
ए बाटै छ।
स्टेडियम स्टेडियम माइली छुनाको तर्फबाट आउनु चाहिँ आशीर्वाद।
स्टिम then भात छुनलाई। चिसो पूजा गरेर त चिसो पानी।
ए
चिउरा छ नि किन नहुनु?
ए ल दसैँ आयो,
ए चाहिँ छ नि बहिनी चिउरा यहाँ साइडले पठाइदिएको।
दसैँ आयो।
सब्जी खान्छ भोक लाग्यो त्यो चिकन खाएको त।
यो भेनाले साइली भेनालाई नन्दाले सालीले पठाइदिएको चिउरा सक्नु आँट्यो।
होइन साँच्चै
साइली साली हेर यहाँ।
सक्नु आँटै भन्दै भन्दै फेरि मगाउला यत्तिकै कुरा गर्थ्यो,
एक बोरा फेरि मगाऊ लु।
फेरि मगाउला यत्तिकै त्यो त हेर न दुईजना भएर माइली र
तोरो रहेछ लु है साली, यति देखाएपछि चाहिँ बुझ्ने आफै।
माइली र जेठी भएर चाहिँ साइलीलाई चाहिँ पुरै फेरि एक बोरै पठाइन माग्ला यत्तिकै गर्दैछ।
आफू
साइली घरकै पिसेर पठाइदिएको बोराले। ठुलो झाम झाम नउठ्याउलाई खाएको बटुका खानु अप्ठ्यारो हुन्छ हौ।
एमा दसैँको बेला एक्कासी हरर भोक लाग्यो त के खाउँ?
उयो पका न,
के
किमा लोड्स, किमा डोल के लोड।
किमा लोड्स? किमा लोड्स अहिले पाक्दैन, त्यसको लागि त किमा चाहियो नि त नि,
किन होला छ हौ मासु मसिनो बनाऊ न,
सरम हुँदैन।
त्यही बेलुका त्यही खाऊँ न, बना त।
किमा लोड्स।
बिग्रिन्छ पो त, भुँडी आउँछ।
ल साथीहरू, म किमा लोड्स बनाउन जान आँटिरहेको छु।
टमाटर छैन लिएर आउँछ।
किमा नुडल्स भन्ने गरेर मेरो आमाले चाहिँ किमा नुडल्स भन्नु खोजेको फेरि साथीहरू, तर मिस्टेकले चाहिँ यो चाहिँ अब भन्नु चाहिँ खोजेको हो किमा लोड्स होइन आमा?
तैँ धनियाँ लिएर आऊ।
आफ्नै छोराको भ्लग हेर्दै बसिरहेको। दसैँ तिहार पनि सकियो, ए दसैँ तिहार अरे दसैँ पनि सकियो, तिहार चाहिँ आउँदैछ होइन। अल्छी पो लाग्नु थाल्यो। यहाँ के छ खानेकुरा? ओएमजी खोजी खानु त पऱ्यो, भोक लागेपछि। उन्डे हो बुन्डे
चमेली।
थिएर म थिएर नि थिएर म थिएर भेट्छेस् है भेट्छेस् कुदी हिँड्दाखेरि के खान्छेस्? Welcome छ हाम्रो छुना, हाम्रो छुना र हाम्रो बहिनीलाई। ल साथीहरू, मैले यो गिलासको कोको गिलास चाहिँ ट्रेन्डिङमा थियो होइन, हिजो पनि भनिरहेको छु मैले होइन। ल thank you छुना। यहाँ यता चाहिँ हुनुहुन्छ हाम्रो बाउको चेली हुनुहुन्छ कान्छी ए छ्यामा। अनि यो चाहिँ मैले टिकटकमा पनि ट्रेन्डिङ थियो र मैले पनि यसो सानो कमेडी भिडियो बनाएको थिएँ रमाइलोको लागि। अनि हाम्रो नानीले बहिनीले चाहिँ फेरि टिकटकमा म त नल्याउँछु तर लिएर आएछु। Thank you.
छुनाले ल्याइदियो होला नि अब।
यसैले यहाँ आउनु मम्मी, म दाजुको भिडियो देखाइदिन्छु। के भन्नु
टिकटकबाट ल साथीहरू,
म त के म मेरै छैन।
ल ल साथीहरू, तर अब चाहिँ साथीहरू, अब चाहिँ जो कोही पाउनु आउनुहुन्छ प्लिज यो यसलाई स्टप गर, स्टप गर। कोकलाई पुष्पा हाम्रो चारवटा हजुर अब नमाग है भाइ, अब नमाग भन्दा चारवटा बोकेर कोक चाहिँ एउटा बोकेर आएछ कि गिलास चाहिँ चारवटा बोकेर आएछ।
टाढोकै कोक खोज्दै थियो फेरि।
हजुर हाम्रो चाहिँ अब चाहिँ यसको टार्गेट पुरा भइसक्यो होइन। हाम्रो एक दर्जनको टार्गेट त लगभग 15वटा भइसक्यो, टार्गेट कटिसक्यो साथीहरू। प्लिज कृपया पाहुनाजीहरू अब फेन्टाहरू स्प्रेटहरू ल्याउनु होला। कोक स्वास्थ्यको लागि हानिकारक छ। पुग्यो।
अब कोक के साह्रो बिक्री गरे अहिले त कोक बिक्दैन नि त, यो कम्पनीको आइडिया क्या आइडिया।
यो त्यही बिगाउनुलाई
तर राम्रो छ है सुना, दह्रो त दह्रै छ है फेरि। मेरोमा अहिले मैले नै अस्ति 6वटा लिएको थिएँ दसैँ आउनुभन्दा अगाडि। दसैँलाई भनेको त दसैँभन्दा अगाडि 3-4 दिन त दह्रो घाम लाग्यो नि त, 6वटा कोक त 3 दिनमा स्वाट।
अनि हेर्दा चलाउन
नखानु भन्छ अनि यो सिसाले गर्दा यो कोकै मात्रै बिक्छ
यो
गिलास एउटा
सकी पनि सक्यो अरे कि कसो भने त।
यसको त अफर सक्यो होला अब त। एउटा कसले पो एउटा झापामा अरे होइन, यो गिलासको उयोले लोभले कोक खाएर अनि हस्पिटल जानु भयो।
कहाँ चाहिँ एउटा गिलासले झगडा परिरहेको त, गिलास दिएन भनेर पुरा झगडा,
दोकानमा होला, सानो सानो दोकानमा।
पुरा झगडा परिरहेछ गिलास दिएन भनेर। अन्त म पनि
हिजो देमागाईले मलाई ठुलो हुनु लाउरे हुनु भनेको त यति यो उमेरमा, तै पनि 72 साल पऱ्यो त।
अलिक ठुलो हुनु।
अब डाइरेक्ट लाउरे हुनु पो दिइहाल्यो।
डाइरेक्ट लाउरे हुनु।
अब बिचरा जान्दैन नि त, अनि त्यसो भन्दा आफूले पो बुझेर बनाउनु
छिपे छिप हो, त्यही त बुझेर त मैले पनि बुझाएको छ नि, यो उमेरमा कहाँ लाउरे भनेको।
भान्जीलाई ज्वाइँ
के हो के भए हुनु सकिन्छ, के हो के
हजुर
बडाइ साथी शुभ
भए हुनु पनि सकिन्छ।
अब यो चुनाव त
ज्वाइँ शनिको उयोले
दम बढेर दग्दी मात्रै हुन्छ, दग्दी बल्झाउने काम मात्रै हुन्छ त्यहाँ गयो भने।
के ज्ञानी राम्रो हुनु, भान्जीले शुभकामनाहरू पुगोस्।
के हो के भने लाउरे हुनु सकिन्छ है, नभने हुँदैन भनेर।
ज्ञानी भएर कसको भान्जी कसको छोरी भन्दा फल्लाको
इतिहास रचिन्छ होला नि चुनाव फेरि।
अनि रच्नु पर्यो नि त।
छोरी फल्लाको भान्जी भन्ने
35 वर्षमा लाउरे भयो।
अनि 35 वर्ष होइन हौ, लगभग लगभग 50 वर्ष,
जहिले भान्जीलाई रक्षा गरोस् है।
लाउरे
लगभग लगभग 50 वर्षमा लाउरे भइ लाउरे नि भइयो भने त अन्त त्यो पनि कहाँ डबल पेन्सिलवाला लाउरे।
लाउरे पनि चाहिँदैन, शुभ राम्रो के अरे राम्रो ज्वाइँ राम्रो भयो भान्जा पायो भने हुन्छ।
कसले चाहिँ मलाई छानेर लान्छ कि उनीहरूको त उसमा दह्रो चुटाइ भेट्छ।
यसलाई त
यो उमेरमा त लाज लाग्दैन, यतिको बुढोलाई छानेर ल्याउनु भन्नु।
यहाँ सुनाला फुल
चुनालाई फुल है,
कुटाइदिइराखेको छाला कुटाइराखिदिएको।
यहाँ
चुनालाई के फुल,
यहाँ फुल मात्रै
कान्छीलाई यहाँ फुल, सगुन।
चिसोले त सुनालाई भान्जी। मामा त बोल्दैन पनि सुतिजान्छन् अघि।
बोजू ए औ यहाँ बर्थडे गर्नु है भन्नु हो
ए भन्दै थियो, यसले जुत्ता ल्यायो क्या हो, तँलाई बारी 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 कुच्छल थियो, यो दुइटा भयो भनेर झन् साह्रो कुच्छ।
को नि कान्छी हवाई
ए छुटा
कोको के पो अरे, कोको गिलासमा स्प्रेट
स्ट्रेट होइन यो त के पो बिउ दाजुलाई पनि दिनु नि।
दिउ दिउ हुन्छ। अब यो के फलफुलहरू काट्नु नि, खाजा के बनाइदिने
खालि अब सुन हाम्रोमा खाना पनि अब
होइन, केही नखाने कहाँ 50 चिसो पनि खाने खै 50लाई पनि हावा भन्ने बानी
होइन? ए ल भुइँसरी भुइँसरी।
खुट्टा धुनुपर्छ। कतिवटा
बैनी
ए अदुवा अदुवा कान्छी। यो सकुन्जेल छुना छोराछोरी लिनुपर्छ।
ल न एक एक घोर्की मात्रै धेर नखाने कान्छी मात्रै, म त घाँटी दुखिरहेछ,
होइन ल यो के पो अरे,
घाँटी ख्यास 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 भएर
कोकको उसमा ए डिउ खाइदिनु
यत्रो होइन
हो।
एक
यहीँ
यहाँ
घोर्की यहाँ छ त गिलास
राखिदिउँ। यो के यो पक्का त
होइन, त्यो भर्खर उयोमा लिएको हो क्या, पसिहाल्छ नि, यहाँ ल्याउनु न, म पसाइदिइहाल्छु त।
ए यो पस्छ त नि त्यहाँ। अब कसरी यो पानी त अब झन् ठुलो आउँछ त्यो उहिले जस्तो।
पर्दैन। अँ हाँडी घोप्ने पानी आउँछ भन्दै थियो।
लु भयो भयो।
थोरै मात्रै। ऊ यहाँ तल
पर त दाजुहरूलाई पनि दे पर दाजु
के के जेठा दाइलाई
भाँडाकुँडाहरूलाई।
अँ।
यो पुसिहाल्नु, झिँगा दामी। ल साथीहरू, हाम्रो अहिलेको हालसालको उयो चाहिँ सकियो कार्यक्रम चाहिँ। कता भयो पुस्ने पनि? छुट्टी निक्लिँदैन त, कता गयो घरको मान्छेहरू? को छ घरमा? ए ए भाउजू पो रहेछ यहाँ। यी पाहुनाहरू हाम्रो सुन आफन्तहरू आउनु भइरहेछ। ल नमस्ते सेवाडो। उडे, उडे, उडे,
जोगी पनि
ल
खत्रै जोगी। जोगीको सङ्कट गर्नु हुँदैन है सुन, जोगी नै हुन्छ। सुन यहाँ बस्नु न, यहाँ त्यहाँको तारेको।
अब आएर त्यस्तो ह्यान्डसम देवरलाई त्यो पनि बुढो कन्ने। ल साथीहरू, हाम्रो छुनाहरू अहिले हाम्रो देवा जेठा, हाम्रो छुनाको दाजु जेठाको घर आइपुग्नु भएको छ।
हिँड्नु भएन सुन।
अघि अघि आएको देउसीरे खेल्दै एक घर दुई घर तिन घर
अन्त भट्टाउने
अनि
पाउँछु कि भनेर हो क्या हो?
फेरि
आशीर्वाद
तिम्रो
सुट्टीले मलाई अझै आशीर्वादै दिएको छैन हौ।
कति आशीर्वाद दिए पनि लाग्ने है त, होइन छोरा?
होइन आशीर्वाद नि।
फुलेर पनि भुँडी त झरेर पनि उम्रिने बेला भइसक्यो।
उम्रिने बेला भइसक्यो।
अन्त
होइन उयो घरमा त तिहार लागेको छ त, पुरा झिलिमिली बत्ती लगाइरहेछ त।
झिलिमिली बत्ती लागिरहेको छ। तिहार त लागिँदैन। ला हिजो हेर्नु फेरि आजको सुतिसक्यो घर।
को भान्जा? ए हो र, भोटे ताल्दै हालिदियो के हो?
ए
बुवा छैन?
अह।
हो र,
लु सुन, के लिएर आउनु?
ड्युटी उता इटरी त्यहाँ
भोलि आएर हेर्नु न यहाँ उसको खाइसक्छ कि अन्त होला। अनि आमामा यहाँ भोलि त एउटा चाबी किनेर ल्याएर
भोटे ताल्छ हौ बकैदा साङ्लीवाला नि फेरि उयो फ्रिजलाई नै साङ्लीले बेरेर ताल्छ ला भने त नत्र त फेरि काम छैन नि।
म यहीँ लाउँछु ढोकामै।
कहाँ त्यो त नि आराले काटेर होइन काम गरिहालिन्छ नि।
ए काट्छ नि आराले।
यस्तो नत्र कोङकोटे माथिबाट लाएर भयो भने फ्रिज।
अनि उसको त मुख हेर्नु न, त्यहाँ कत्रो छ त।
अहिले लु उसको अन्त सानो छ, सुटीको हप दिन्छ।
खायो भने त आम्मा, उसको माइको उसको गरी खान्छ, उसको खाइसक्छ कि सुत्छ सुत्छ अनि उठ्छ अनि खाइसक्छ होइन। अनि केही छैन, किन फ्रिजमा केही नराखेको भन्दै पो आउँछ।
एक्सक्युज मी भन्छ क्या हजुर। ल ल ल ल साथीहरू, ल पानीले पुरै च्यालेन्ज गरिरहेछ हामीलाई।
पानीले खानाहरू
खोइ मैले तल पनि आमालाई बनाऊँ भनेको, ऊ छुनालाई त चिसो पनि चिसो लागिसक्यो।
हामी त दिनभर खाँदै आएको। अनि झन् पानीमा हिँड्नुभयो। चिसो खान्न भनेको।
एउटा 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 छाता छैन यहाँ?
चिसो खाता
होइन छाता छ, माथि पनि जान्छ नि त छुना। ए के गएर आउनुभएको माथि?
होइन नि।
माथि जानुभएको छैन होइन? ए त्यसो भए त छाता लानुपर्छ, छाता लगेर हिँड्ने। ओके साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब के भन्छ, हाम्रो दसैँ पनि अब चाहिँ सकियो थर्लङ्गै होइन, आज अन्तिम हो। अब आउने तिहारलाई चाहिँ राम्रोसँग मनाउनु होला सबैजनालाई एडभान्समा ह्याप्पी तिहार भन्दै आजलाई चाहिँ बाई बाई। म चाहिँ यहाँ खाना सब्जी गर्दैछु। Thanks for watching, see you on next vlog. Jay Nepal.